नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। आज हामी अनेरास्वबियु जिल्ला शाखा बैतडीले आयोजना गरेको यो एसियाकै गहिरो गुफा र प्रमुख धार्मिक पर्यटकीय क्षेत्र पत्तालभुमेश्वर मन्दिर र यो ताल अनि तल गुफाको सरसफाइ कार्यक्रममा उपस्थित भएका छौँ। यो जिल्लाको एकदमै उचाइमा भएको र यहाँ विभिन्न चाहिँ मठ मन्दिर गुफा रहेको यो बैतडी जिल्लामा यहाँको सरकारको, स्थानीय सरकार, राष्ट्रिय सरकार र प्रदेश सरकारको ध्यान नजानुले यहाँको स्थानीय जनताहरूले आफ्नो लगानीबाट रकम जुटाएर यति पनि यो धार्मिक पर्यटकीय क्षेत्रको मन्दिरको यो निर्माण गर्न सकेको छैन। तैपनि आफ्नो सक्दो सहयोगबाट सानोतिनो मन्दिरको निर्माण गरेको छ, ताल तलैयाको निर्माण गरेको छ। यहाँ तल हामी एकैछिनमा तपाईँलाई तल एसियाकै गहिरो गुफा पनि देखाउनेछौँ। यो पत्तालभुमेश्वरको ताल हो। यो ताल अहिले यो जिल्लाकै सबैभन्दा उचाइमा रहेको र यो बर्सातमा आएको पानी जम्मा भएको ताल हो। यहाँ कुनै त्यस्तो पानीको स्रोत छैन, आकाशबाट जम्मा भएको पानी हो। यो कहिल्यै सुक्दैन, यो सधैँ यस्तै रहिरहन्छ। अनि यता यो मन्दिर हो, यहाँ विद्यार्थीहरू अहिले सरसफाइ गरिराखेका छन्। यहाँ विवाह व्रतबन्धका कार्यक्रमहरू पनि गरिन्छन्। यो स्थानीय सरकार, प्रदेश सरकार र राष्ट्रिय सरकारको ध्यान नजानु र विभिन्न सङ्घ संस्थाहरूको ध्यान नजानाले आज यो एकदम ओझेलमा पर्न गएको छ। यहाँ बाटो छैन, यहाँ विभिन्न समस्या छ, यातायातको समस्या छ, यहाँ बिजुलीको समस्या छ। यहाँ सरकारले ध्यान दिइदिएको भए यो एसियाकै गहिरो गुफा, नेपालको मात्रै होइन, एसियाकै गहिरो गुफा हो। यो गुफाको हामीले प्रचार प्रसार गर्न सके यहाँ पर्यटकहरूको ओहिरो लाग्ने थियो। यो सरकारको विडम्बना हो, के गर्ने हामीले यहाँको जनताले सक्दो सहयोग गरिराखेका छन्। यसको प्रचार प्रसारको लागि यहाँको जनताहरू लागि परेका छन्, तर यहाँ कुनै स्थानीय सरकार को ध्यान गएको छैन, प्रदेश सरकारको ध्यान गएको छैन। अहिले देश सङ्घीयमा गइसकेपछि यहाँ स्थानीय तहहरू भइसकेका छन्। यो एसियाकै गहिरो गुफा र धार्मिक पर्यटकीय क्षेत्र पत्तालभुमेश्वर सुर्नया गाउँपालिकामा पर्दछ, तर सुर्नया गाउँपालिकाले अहिलेसम्म यसको सुनवाई नै गरेको छैन। यस्ता धार्मिक पर्यटकीय क्षेत्रको बारेमा अहिलेसम्म कुनै उजागर गरेको छैन। यो एकदमै विडम्बनाको कुरा हो। आदरणीय दर्शक, तपाईँलाई हामी एकैछिनपछि यहाँ विद्यार्थीहरू अहिले सरसफाइ गरिरहेको देखाउनेछौँ र मन्दिर देखाउनेछौँ अनि एसियाको गहिरो गुफा देखाउनेछौँ। अहिले तपाईँ देखिरहनु भएको यो ताल हो, यसमा चाहिँ यो आकाशबाट जम्मा भएको पानी मात्र हुन्छ।
समृद्धि र निर्माणको नयाँ मिरमिरे यो देशले हामीबाट मागेको छ रे।
समृद्धि र निर्माणको नयाँ मिरमिरे यो देशले हामीबाट मागेको छ रे।
पूर्वाधार बलियो त मनै बलियो,
अठोट र एकताले बन्छ देश रे।
मोती हाम्रो पसिना हो, हिरा आँट हो, राम्रो काम सुरु गर्ने आफैबाट हो।
मोती हाम्रो पसिना हो, हिरा आँट हो, राम्रो काम सुरु।
आदरणीय दर्शकवृन्द, हामी यो पत्तालभुमेश्वर क्षेत्रको सरसफाइ गर्ने क्रममा यो पत्तालभुमेश्वर क्षेत्रमा रहेको एसियाकै गहिरो र नेपाल अधिराज्यकै ठुलो गुफा अर्थात् गहिरो अर्थात् लामो, अहिलेसम्म कहाँ अन्त्य हुन्छ यो गुफाको भन्ने पत्ता लाग्न सकेको छैन। यो गुफामा प्रवेश गरिरहेका छौँ। खबरपालिका अनलाइन टेलिभिजनको टिम अखिल बैतडीले आयोजना गरेको यो पत्तालभुवनेश्वर सरसफाइ
धेरै तलसम्म नजा, टर्च छैन, लापत्ता होला।
टिमसँगै हामी आएका थियौँ।
हामी अहिले एसियाकै सबैभन्दा गहिरो गुफा बैतडीको पत्तालभुमेश्वरमा गुफाभित्र छिरेका छौँ। अहिले लगभग हामी 4-5 जना साथीहरू 150-200 मिटरको हाराहारीमा अगाडि पुगिसकेका छौँ। हामी 200 मिटर अगाडिबाट हामीले रस्सी पनि भेट्टायौँ। हामीले रस्सीको सहायताले हामी धेरै अगाडि जानेछौँ। जुन प्रकृतिकै उपहार भनौँ या देशकै गौरवको रूपमा चिनिने यो गुफा सरकारले गर्नुपर्ने थुप्रै कामहरू थियो। यहाँ विद्युतै छैन। विद्युतको व्यवस्था गरिदिएको भएपछि पर्यटकहरूलाई यहाँ आवत जावत गर्न सजिलो हुन्थ्यो। अनि विद्युतको व्यवस्था भयो अनि स्थानीय सरकारले यसलाई प्रचार प्रसार भयो। आउने बाटो उता तलबाट आउने बाटोकै समस्या छ, बाटो पनि छैन। हामी लगभग साथीहरू 5-6 जना साथीहरू सहित हामी 150-200 मिटर अगाडि बाटोमा पुगिसकेका छौँ। यो अगाडि तलाउ पनि छ, 50-60 मिटर भन्दा अगाडि गयो भने चाहिँ एकदमै हामी ठुलो तलाउ पनि भेट्न सक्छौँ। तलाउसम्म हामी पुग्ने कोसिस गर्दैछौँ। अब जाने तयारीमा छौँ। अगाडिको पनि कस्तो अवस्था हुन्छ, यो हामी रस्सीको भरमा मात्रै जानुपर्ने हुन्छ। पुरै बाटो अँध्यारो छ, मोबाइलहरू लाइट बालेर जानुपर्ने अवस्था छ। यसमा सरकारले ध्यान दिनुपर्छ भन्ने हो। यो एसिया नेपालकै भन्दा नि भोलि यसलाई हामीले व्यवस्थापन गर्न सक्यो भनेपछि राम्रो नेपाल सरकारलाई यसबाट राम्रो लाभ लिन सक्थ्यो। यहाँको स्थानीय तह, यहाँको स्थानीय तहले भयो, यहाँको सर्वसाधारणले भयो, राम्रो लाभ लिन सक्थे।
आदरणीय दर्शकवृन्द, खबरपालिका अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक स्वागत अनि हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी सुदूरपश्चिम प्रदेशको एउटा जिल्ला हो बैतडी, जुन बैतडीमा धेरै पर्यटकीय सम्भावना बोकेका धेरै स्थलहरू छन्, धेरै रमणीय स्थलहरू छन्, पर्यटन प्रवर्धनका लागि गर्न सकिने धेरै स्थानहरू छन्। 7वटा भगवती मध्ये 5वटा भगवती बैतडीमा छन्। एसियाकै लामो गुफा अर्थात् एसियाकै गहिरो गुफा भनेर चिनिएको पत्तालभुवनेश्वर गुफा बैतडीमा छ। कहिल्यै नसुक्ने, कतैबाट पानी नफुट्ने यस्तो तलाउ छ पत्तालभुमेश्वर, जुन कतैबाट पानी फुटेको पनि देखिन्न र कहिले सुकेको पनि देखिन्न। यस्ता धार्मिक मूल्य मान्यता, यसको इतिहासै फरक छ पत्तालभुवनेश्वर, जुन बैतडी जिल्लाको सुर्नया गाउँपालिका वार्ड नम्बर 2 सदबाजबाट लगभग 700-800 मिटर माथि डाँडामा रहेको छ। मन्दिर छ, तलाउ छ, तलाउको छेउपट्टि एउटा गुफा छ, जुन गुफाभित्र म अहिले छु। जुन पत्तालभुमेश्वर गुफाको म अहिले लगभग 250-300 मिटरसम्म हामी भित्र पुगेका छौँ। अखिल अनेरास्वबियु बैतडीले पत्तालभुवनेश्वर सरसफाइ कार्यक्रम आज आयोजना गरेको थियो। उक्त सरसफाइ कार्यक्रमकै रिपोर्टिङको क्रममा हामी खबरपालिका अनलाइन टिभीको सञ्चारकर्मी साथीहरूको 3 जनाको टिम हामी यहाँ पुग्यौँ र गुफाभित्र पनि अवलोकन गरौँ र गुफाको अवस्था के छ भन्ने विषयमा हामी गुफाभित्र आयौँ। लगभग हामी यहाँ तपाईँको पत्तालभुवनेश्वर गुफाको 250-300 मिटरभित्र पुगिसकेका छौँ। यहाँभन्दा भित्र हामीसँग उज्यालोको व्यवस्था नभएको कारण अनि विभिन्न स्रोत साधन अभावले गर्दा योभन्दा 300-400 मिटरभन्दा भित्र जान सकिने अवस्था छैन। किन भनेपछि सरकारले यो गुफाभित्र 2057-58 सालतिर तत्कालीन जिल्ला विकास समितिले यो गुफामा 40 मिटरसम्म विद्युतीकरण गरेको थियो, तर अहिले त्यो पनि छैन। ती विद्युतीकरण गरिएका लाइट बल्ब तारहरू पनि यहाँ अवशेष पनि देख्न पाइँदैन। यस्तो गुफा, यस्तो नेपाल अधिराज्यकै सबैभन्दा ठुलो अर्थात् एसियाकै गहिरो गुफा र नेपालकै ठुलो गुफा भन्दा पनि फरक पर्दैन होला, किनकि 865 मिटरसम्म 2-3 वर्ष अगाडि एउटा सर्वेक्षण टोली आएको थियो। उक्त टोलीले यो गुफाको 865 मिटर भित्र र लगभग पृथ्वीको सतहदेखि 165 मिटर गहिराईसम्म यो गुफाको अनुगमन, यसको अध्ययन गरिसकेको छ। त्यहाँसम्म पुग्दाखेरि यो गुफाको कुल लम्बाइ त्यहाँसम्मको मात्रै 865 मिटर देखिएको छ र त्यहाँभन्दा उता पनि गुफा छ भन्ने त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ। जस अनुसार अहिलेसम्मकै लामो गुफा र नेपाल अधिराज्यकै गहिरो अर्थात् एसियाकै गहिरो गुफाको रूपमा पत्तालभुवनेश्वर गुफा रहेको छ। यो गुफाको विकासका लागि, यो गुफाको संरक्षणका लागि, यसलाई पर्यटकीय स्थल बनाउनका लागि नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुट्नुपर्ने अवस्था छ। अहिले पर्यटन विकास पर्यटन वर्ष 2020 मनाउन भनेर नेपाल सरकारले विभिन्न पर्यटकीय स्थलहरू घोषणा गर्ने अर्थात् पर्यटनलाई भित्र्याउनका लागि विभिन्न कार्यक्रमहरू करोडौँ अरबौँ खर्बौँ रकम खर्च गरिरहेको छ। तर बैतडी जिल्लामा रहेको यस्तो यति लामो गुफा र यस्तो पर्यटकीय सम्भावना बोकेको ऐतिहासिक क्षेत्र पनि नेपालका 100 पर्यटकीय गन्तव्य स्थलमा पनि पर्न सकेन। यसको लागि सरकारले यो क्षेत्रलाई विकास गर्नको लागि सोचेको छैन र स्थानीय सरकारले पनि यसको लागि ध्यान दिएको छैन। यहाँसम्म पुग्ने बाटोघाटो, यहाँ बस्नको लागि पर्यटक बाहिरबाट आउने पर्यटकहरूलाई बस्नको लागि व्यवस्था गरिनुपर्ने र यो गुफामा तपाईँको लाइटिङको व्यवस्था गरिनुपर्ने, गुफामा आवत जावत गर्न या अवलोकन गुफाभित्र आउन जान पर्यटकहरूलाई सजिलो हुन तपाईँको लाइट जोड्नुपर्ने, विद्युतीकरण गर्नुपर्ने र यो गुफा कहाँसम्म छ, के छ, यो गुफाको ऐतिहासिक के छ, यहाँभन्दा अलि पर लगभग 30-40 मिटर पर मात्रै एउटा तलाउ छ भन्ने गरिएको छ। त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ, किनभने हामीसँग उज्यालोको व्यवस्था नभएका कारणले अहिले हामी जान सक्दैनौँ। तलाउ छ भन्ने छ, तलाउ लगायत भित्र देवी देवताका मूर्तिहरू छन्। त्यहाँ ठुलो योभन्दा पनि फराकिलो गुफा छ त्यहाँदेखि भन्ने त्यो प्रतिवेदनमा उल्लेख भए अनुसार त्यहाँ त्यस्तो छ। यसको लागि विकास गर्नुपर्ने देखिन्छ। स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, नेपाल सरकार सबै जुटेर, सबै एकजुट भएर यो गुफालाई विश्वमा चिनाउन र यसलाई पर्यटकीय स्थलका रूपमा विकास गर्नको लागि हामी सबैले उठ्नुपर्ने देखिन्छ। सरकारले यसमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो गुफाको विकासको लागि करोडौँ अर्बौँ खर्बौँ पर्यटनका क्षेत्रमा खर्च गरिरहँदा यो गुफालाई पनि नछुटाएर केही नभए पनि लाखौँसम्म यो गुफाको लागि खर्च गर्न सक्यो भने र यसका लागि अहिलेसम्म कुनै न त नेताको ध्यान गएको छ, न त कुनै मन्त्री, न त कुनै सांसद, न त कुनै स्थानीय सरकारको ध्यान गएको छ। यसमा सबै स्थानीय सरकार, हाम्रो जिल्लाका बैतडीका नेतागणहरू, सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार सबैले, पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन मन्त्रालय सबैले यसको विषयमा ध्यान दिनुपर्ने जरुरी छ।